प्रेरित पावलले आफ्ना ती विश्वासी जनहरूलाई निरन्तर प्रार्थना गरिरहेको कुरो व्यक्त गर्दै आउनु भएको छ। र पावलले जब जब पत्र लेख्नुहुन्थ्यो, कुनै कुनै मण्डलीलाई उहाँले औधी नै माया प्रेम गरेर लेख्नुहुन्थ्यो भने कुनै कुनै मण्डलीसँग उहाँ औधी नै रिसाउनु पनि भएको छ, गाली गरेर पनि लेख्नु भएको छ। एकदमै व्यङ्ग्यात्मक भाषामा पनि उहाँले हपार्नु भएको छ, विशेष गरी पहिलो कोरिन्थीको पत्रमा। तर फिलिप्पीदेखि लिएर थेसलोनिकी, एफिसी जस्ता पत्रहरूमा विश्वासीहरूले जुन प्रकारको जीवन ख्रीष्ट येशूमा बिताएका थिए त्यसको बारेमा सुनेर जानेर पावल अत्यन्तै खुसी हुन्छन् र त्यसपछि पनि त्यस्ता असल विश्वासीहरूका निम्ति उहाँले अझै गहन प्रार्थनाका विषय अगाडि सार्नुहुन्छ। त्यसै सिलसिलामा हामीले पहिलो हेरेका थियौँ एफिसी 1 अध्यायको 15 देखि लिएर 20-21 पद, त्यसपछि मुख्य गरी हामीले 17 पद र 18-19 पदलाई हेरेका थियौँ कि कसरी उहाँले एफिसीका विश्वासीको निम्ति भन्नुहुन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई बुद्धिको आत्मा देऊन्, प्रकाशको आत्मा देऊन्, जसबाट तिमीहरूले उहाँलाई व्यक्तिगत रूपले चिन्न सक। तिमीहरूलाई बुद्धिको आत्मा देऊन्, तिमीहरूलाई प्रकाशको आत्मा देऊन्, ताकि तिमीहरूले उहाँलाई आज व्यक्तिगत हिसाबले चिन्न सक। हाम्रो नेपाली बाइबलमा उहाँको ज्ञानको बारेमा भनेर त्यो बारेमा भन्ने शब्द हुनै हुँदै नपर्ने हो त्यहाँनिर। वास्तवमा उहाँलाई व्यक्तिगत हिसाबले चिन्न सक भनेर पावलले बुद्धिको आत्माको लागि र प्रकाशको आत्माको लागि प्रार्थना गर्नुभएको छ। जबसम्म एउटा विश्वासीले परमेश्वरलाई व्यक्तिगत हिसाबले चिन्दैन तबसम्म, अर्थात् जबसम्म उसमा प्रकाशको आत्मा आउँदैन तबसम्म उसले ख्रीष्ट येशूलाई, परमेश्वरलाई जुन प्रकारले चिन्नु पर्ने हो त्यो चिन्न सक्दैन। त्यो नचिन्न सक्दा उसको क्रिस्चियन जीवन एक प्रकारले कुँजो जीवन हुन्छ। येशू ख्रीष्टले दिएको अधिकारको बारेमा हामीले हेऱ्यौं, तर त्यो अधिकार बिरानो लाग्छ हामीलाई। येशू ख्रीष्टमा हुने प्रेम र आनन्दको बारेमा पनि हेऱ्यौं, त्यो पनि हाम्रो लागि बिरानो लाग्छ। येशू ख्रीष्टमा हुने स्वतन्त्रता, पेलिएको आत्माले हड्डी मक्काउँछ, तर प्रसन्न हृदयले, प्रसन्न मन चाहिँ असल औषधि हो भनेर जसरी हामीले हेरेका थियौं, त्यस्तै किसिमले यदि प्रकाशको आत्मा हाम्रो जीवनमा आएको छैन, बाइबल पढ्दाखेरि हामी त्यो परमेश्वरको आत्माबाट प्रेरित भएर बुझ्दैनौँ, ख्रीष्ट येशूलाई हेर्दाखेरि पनि जसरी हेर्नुपर्ने त्यो थाहा पाउँदैनौँ र आफ्नै मानवीय ज्ञान बुद्धिले हामी परमेश्वरको नजिक जाने प्रयास गर्छौँ, बाइबल अध्ययन गर्ने प्रयास गर्छौँ भनेदेखि यसले त हाम्रो आत्मालाई पेल्छ, मक्किन्छ। त्यसपछि हाम्रा आत्मिकी र शारीरिक हड्डीहरू पनि। त्यसै सिलसिलामा आज अर्को एउटा प्रार्थना म तपाईँको सामनेमा राख्न चाहन्छु, पहिलो थेसलोनिकीको 5 अध्यायबाट। त्यो एक पदमा, 1 र 2 पद मात्रै हो, तरै पनि त्यसलाई राम्रोसँग हेर्नको लागि पहिले पावलले दिएका आज्ञाहरू र त्यसपछि पावलले तिनीहरूका निम्ति गरेको प्रार्थना। पहिलो थेसलोनिकी 5 को 16 पदबाट पढौँ। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस, शान्तिका। अब त्यो चाहिँ पावलले हामीलाई भनिसकेपछि 23 पदमा पावलको प्रार्थना अथवा आशिष विश्वासीको निम्ति उहाँले यसरी भन्नुहुन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउन् अथवा पवित्र बनाउन्। यो चोखो भन्ने शब्द छ, तर पवित्र बनाउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा दोषरहित रहून् अथवा निष्कलंक भन्ने शब्द पनि ठिकठिकै हो। र 24 पद, तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर।
म तिमीहरूलाई प्रभुमा अनुरोध गर्दछु कि यो पत्र पढेर सबै भाइहरूलाई सुनाइदेऊ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूमा रहोस्। पहिलो पत्र थेसलोनिकीका मण्डलीलाई लेखिसकेपछि अनि सारांशमा 16 पददेखि उहाँले मनमा लागेका कुराहरू विश्वासीलाई भनिसकेपछि 23 र 24 पदमा उहाँले ती विश्वासीको निम्ति प्रार्थना गर्नुहुन्छ र फेरि विश्वासीलाई हाम्रा निम्ति पनि प्रार्थना गर भनेर यो अनुरोध छोड्नुहुन्छ। र अहिले म विशेष गरी एउटा विषय तपाईसँग यो प्रार्थनाबाट राख्न चाहन्छु। त्यो चाहिँ के भनेदेखि हामी कसरी परमेश्वरलाई सम्पूर्ण व्यक्तित्वले आराधना गर्न सक्छौं, हाम्रो प्राण, आत्मा र शरीरले। पावलले भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई पवित्र तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलंक रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। यो बडो गजबको रहस्य बोल्दै हुनुहुन्छ पावलले यहाँनिर। एकतिर भन्दै हुनुहुन्छ परमेश्वरले तिमीहरूका प्राण, आत्मा र शरीरलाई पवित्र तुल्याउन्, पवित्र बनाउन् र उहाँको आगमनमा यो निष्खोट प्रभुको सामनेमा प्रस्तुत हुन सकोस्। र त्यसपछि अझ जोड दिएर भन्छ कि परमेश्वर आफैले यो गर्नुहुनेछ। हामीलाई परमेश्वर स्वयंले उहाँको आगमन नहुन्जेलसम्मको लागि हाम्रो आत्मा, हाम्रो प्राण र हाम्रो शरीरलाई पवित्र बनाउनु हुनेछ। उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले हामीलाई धोका दिनुहुने छैन। ख्रीष्ट येशूमा विश्वास गर्ने सबैलाई प्राण, आत्मा र शरीरमा परमेश्वरले पवित्र तुल्याउनु हुनेछ। तर विडम्बना त्यहाँनिर आउँदछ कि हाम्रो अनुभवमा त्यो हामीलाई त्यो लाग्दैन। वर्षौं क्रिस्चियन जीवन बिताइसक्दा पनि हामी कता कता आफ्नो जीवनमा न त शरीरमा, न प्राणमा, न त कतै आत्मामा नै त्यो पवित्रताको अनुभव गरिरहेछौँ र विभिन्न समय र परिस्थितिमा पापसँग खेलखेल हामी गरिरहेको पाउँदछौँ। सजिलैसँग पापले हामीलाई अल्मलाइरहेको हामी भेटाउँदछौँ, जुन कुरो हिब्रूको 12 अध्यायमा पनि लेखकले बडो स्पष्टसँग भन्दछ, हामीलाई सजिलैसँग अल्मलाउने पापलाई पन्छाएर ख्रीष्ट येशूलाई हेरौँ भनेर भन्दछ। तर ईसाई जीवनमा हामी सजिलै अल्मलिने पापसँग सङ्घर्ष गरिरहेका छौँ। हामीभित्र एक किसिमको त्यो द्वन्द्व भइ नै रहेको छ। यदि कसै मानिसले म त सिद्ध भइसके, म त पवित्र भइसके, मलाई त अब पापसँग कुनै प्रकारको पापको कुनै असर मेरो जीवनमा पर्दैन भन्छ भनेदेखि उसले सरासर आफैलाई धोका दिँदैछ। ख्रीष्ट येशूमा विश्वास गर्ने प्रत्येक मानिसको हृदयमा यो सङ्घर्ष छ। अनि कतिपटक त यो सङ्घर्ष यति साह्रो चर्किन्छ कि राम्रै मनाशय भएको विश्वासी पनि धेरै प्रयत्न गर्दछ आफ्नो जीवनमा पवित्रता कायम गर्नको लागि। बाइबलले भनेको छ, जसरी परमेश्वर पवित्र हुनुहुन्छ तिमीहरू पनि पवित्र हौ भन्ने आज्ञा जो दिइएको छ त्यसलाई उसले हृदयबाटै पालन गर्न चाहन्छ, तर आफै असफल भएको भेटाउँदछ। र एक दिन, दुई दिन, एकचोटि, दुईचोटि, एक वर्ष, दुई वर्ष, वर्षौंसम्म त्यसमा जब उसले आफैलाई असफल भएको देख्दछ, त्यसपछि उसले ख्रीष्ट येशूमा नै शङ्का गर्न थाल्दछ, परमेश्वरलाई नै शङ्का गर्न थाल्दछ। होइन, बाइबलले त भनेको छ परमेश्वरले मलाई पवित्र तुल्याउनु हुनेछ, तर म किन पवित्र जीवन बिताउन सकिरहेको छैन? के बाइबलले भनेको साँचो हो त? के येशू ख्रीष्टले जुन उद्धार र मुक्ति दिनुभएको छ त्यो वास्तविक हो त? अनि यस किसिमले जब हामी पापसँग हार खान्छौँ, पापको सङ्घर्षमा आफैले हारेको अवस्थामा हामी भेटाउँदछौँ, त्यसपछि जब यस्ता प्रश्न आइसकेपछि हामी अरू मानिसलाई पनि सुसमाचार सुनाउन डराउँछौँ। त्यसपछि किनभनेदेखि हामी आफैलाई शङ्का उब्जिसकेको छ, म जिन्दगीभरि यो पापसँग सङ्घर्ष गर्दैछु भने म आफैले त ख्रीष्ट येशूले दिने स्वतन्त्रताको अनुभव गर्न पाएको छैन भने मैले कसरी अरू जो पापसँग सङ्घर्ष गर्दैछन् तिनीहरूलाई चाहिँ म भन्न सक्छु येशू ख्रीष्ट तपाईँको अन्तिम उपाय हुनुहुन्छ भनेर। अनि यो सङ्घर्षमा हारेको विश्वासीले सुसमाचार सुनाउन बन्द गर्छ।
पापसँग हारिसकेको, पापको दैनिक जीवनमा हुने पापसँगको सङ्घर्षमा हारिसकेपछि हामी परमेश्वरको विश्वासयोग्यतामा पनि भर पर्न सक्दैनौँ। अनि यो कुरो नहोस् भन्नको लागि पावलले थेसलोनिका विश्वासीलाई भन्दैछ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले यो गर्नु नै हुनेछ। तर हाम्रो व्यक्तिगत अनुभवमा जब हामी पापमा असफल हुन्छौँ, त्यसपछि सुसमाचार मात्र अरूलाई सुनाउन बन्द गर्दैनौँ कि परमेश्वरले दिने आशिष पनि मेरो जीवनमा अब आउँदैन भनेर, आउँछ कि आउँदैन भनेर हामी दोधार दोमनको मान्छे हुन्छौँ। जुन कुरो याकुबले भन्छ, यदि कसैले परमेश्वरसँग केही माग्छ भनेदेखि, यदि दोमन भएर त्यसले माग्छ भनेदेखि त्यसले पाउने कुनै आशा नगरे पनि हुन्छ। हामी सबै पवित्र जीवन बिताउन चाहन्छौँ, तर बेला बेलामा हामी आफैलाई अपवित्र भेटाउँदछौँ। बाइबलले जे कुरो नगर भनेको छ सरासर हामीले त्यही गरिरहेको पनि भेटाउँदछौँ। उदाहरणको लागि पावलले यहाँ भन्छ, सधैँ आनन्दित रहो भन्छ, तर हामी यो आनन्दलाई बिर्सिरहेका हुन्छौँ, एकदमै शोकाकुल पनि भएका हुन्छौँ, चिन्तित भएका हुन्छौँ। प्रभुले भन्नुभएको छ चिन्ता नगर। पावलले धेरै ठाउँमा भन्छ चिन्ता नगर, फिक्री नगर। पत्रुसले पनि त्यस्तै भनेको छ। बाइबलमा स्पष्टसँग भनेको छ सधैँ आनन्द गर, परमेश्वरमा विश्वास गर। तर हामी ठिक त्यसको विपरीत गरिरहन्छौँ। हामीमा आनन्द नै हुँदैन। मण्डलीमा आउँदाखेरि पनि अमिलो अनुहार लिएर आउँछौँ, हामीहरू कता कता भारी बोकेर आउँछौँ। एक किसिमले ख्रिस्ट येशूले त कर लाएर हामीलाई यहाँ ल्याएको जस्तो अनुभव हुन्छ कहिलेकाहीँ। आराधना स्तुति प्रशंसा गर्दाखेरि पनि कता कता त्यो परमेश्वरको स्वतन्त्रताको अनुभव नगर्दाखेरि, पापसँग विजय हासिल मैले गरेको छैन भन्ने एक किसिमको भ्रममा बस्दाखेरि हामी आनन्दसँग प्रभुको चरणमा पनि आउन सक्दैनौँ। सधैँ आनन्द गर। अब कतिपल्ट तपाईँले भन्नुहुन्छ, जब हामीलाई यस्तो स्थितिमा के गरौँ भन्दाखेरि, भाइ बहिनी प्रभुमा विश्वास गर्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, प्रभुमा रमाउनुहोस् भन्दाखेरि त्यो कुरोलाई तपाईँहरूले विश्वास पनि गर्नुहुन्न। कारण कता कता ख्रिस्ट येशू प्रति नै हाम्रो शङ्का उब्जिसकेको छ। परमेश्वरको शक्तिसँग नै हामीले प्रश्न गर्न थालेका छौँ। कारण हाम्रो दैनिक जीवनमा पापी स्वभावसँगको सङ्घर्षमा हामीले हार खाएको अनुभव गरिरहेका छौँ। 18 पदमा पावलले भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ। राम्रो हुँदाखेरि मात्रै हामी धन्यवाद दिन्छौँ, अनि खराब हुँदाखेरि, अप्ठ्यारो स्थिति आउँदाखेरि, शैतानिक आक्रमणहरू, मानवीय आक्रमणहरू आउँदाखेरि हामी आत्तिन्छौँ। तर सबै परिस्थितिमा धन्यवाद देऊ। यो बडो कठिन विषय हो। यो मानवीय शक्ति र सामर्थ्यमा गर्नै सम्भव छैन। अनि नसकेपछि हामी फेरि प्रश्न गर्न थाल्छौँ के बाइबलले भनेको सत्य हो त? यो सम्भवै नभएको कुरा किन बाइबलले हामीलाई बतायो? हुन त पुरानो नियममा आज्ञाहरू पालन गर्न असम्भव भन्थ्यौँ, तर ख्रिस्ट येशूमा त सबै कुराहरू सम्भव छन् भनेर पनि हामी भन्छौँ। तर जीवनमा हामी विफल भएको पाउँदछौँ। अनि परमेश्वरबाट जुन जीवन पाउनु पर्ने हो त्यसबाट हामी वञ्चित भइरहेका हुन्छौँ। अनि जब परमेश्वरबाट आउनुपर्ने स्वतन्त्रता, परमेश्वरबाट आउनुपर्ने आनन्द, परमेश्वरबाट आउनुपर्ने पवित्रता, परमेश्वरबाट आउनुपर्ने आशिष, परमेश्वरबाट आउनुपर्ने उन्नति र समृद्धि हाम्रो जीवनमा आउँदैन, त्यसपछि हामी अरूलाई दोष दिन थाल्छौँ, मानिसलाई दोष दिन थाल्छौँ, शैतानलाई दोष दिन थाल्छौँ, परिस्थितिलाई दोष दिन चाहन्छौँ। अनि त्यसपछि हामीमा यो एकदमै आलोचनात्मक आत्माले बास बस्दछ र केवल नरकको डरले मात्रै हामी मण्डलीमा आएर आउन सक्छौँ। नरकमा जान चाहिँ मलाई मन छैन, केही गरी प्रभुमा लागि नै रह्यो भनेदेखि मैले मुक्ति त पाउँछु कि भनेर नरकबाट उम्कनलाई मात्रै हामी मण्डलीमा आइरहेको हुन सक्छौँ। तर बाइबलले हामीलाई त्यस्तो किसिमको विश्वासको झुटो आश्वासन दिएको छैन मित्रहरू। यदि प्रभुको वचनले केही कुरो भनेको छ भनेदेखि त्यो सम्भव हुने भएको कारण नै भनेको हो। बाइबल कहिल्यै पनि गलत ठहरिँदैन। यदि गलत ठहरिन्छौँ भनेदेखि हामी आफै गलत ठहरिन्छौँ।
त्यसैकारण यदि तपाईँको जीवनमा पापसँग सङ्घर्ष गर्दा गर्दा हार खानु भएको छ भनेदेखि तपाईँले यो नसम्झिनुहोस् कि परमेश्वर विफल हुनुभएको छ, प्रभुको वचनले भनेको व्यर्थै रहेछ, यो त झुटो आश्वासन रहेछ भनेर नठान्नुहोस्। किनभनेदेखि हामी आफ्नै गल्ती, आफ्नै कमजोरी र जुन प्रकारले परमेश्वरलाई चिन्नुपर्ने हो त्यो चिन्न नसक्दाखेरि त्यो स्थिति आएको छ। त्यसै कारण मैले सुरुदेखि नै तपाईँको सामनेमा पावलले गरेको त्यो एउटा प्रार्थना, हे परमेश्वर मलाई बुद्धिको आत्मा दिनुहोस् र मलाई प्रकाशको आत्मा दिनुहोस्। र 19 पदमा भने 18 पदमा एफिसी 1:18 मेरा हृदयका आँखा खोलिदिनुहोस् जसबाट म तपाईँले बोलाउनु भएको महिमित बोलावटलाई देख्न सकौँ र सन्तहरू सँगसँगै मेरो निम्ति साँच्नु भएको उत्तराधिकारको सम्पत्तिमा प्राप्त गर्न सकौँ र तपाईँको महान शक्ति जो म भित्र काम गर्दछ त्यो शक्तिलाई म अनुभव गर्न सकौँ। यस किसिमले परमेश्वरमा भोकाएर तिर्खाएर तपाईँ आफ्नो हृदयको आँखा खोलिएको देख्न चाहनुहुन्छ र प्रभु येशूले तपाईँलाई बुद्धिको आत्मा दिएको देख्न चाहनुहुन्छ, प्रकाशको आत्मा दिएको चाहनुहुन्छ जसबाट तपाईँ उहाँलाई चिन्न सक्नुहुनेछ। यदि त्यसरी तपाईँ ख्रीष्ट येशूको सामनेमा जानुभयो भनेदेखि त्यसपछि हाम्रा आँखा कान खोलिनेछन्। हामीले कसरी ख्रीष्टलाई विश्वास गर्नुपर्ने हो त्यो पनि हामी जान्नेछौँ। बाइबल पढ्दाखेरि परमेश्वर हामीसँग बोल्नुहुनेछ। बाइबल अर्काको लागि त्यसपछि हामी पढ्दैनौँ, आफ्नो लागि पढ्नेछौँ। धेरैपटक सुनेका छौँ भाइ बहिनीहरूले भनेको, अरू धेरै विश्वासीले भनेको, जब जब म बाइबल पढ्दछु मलाई त एकदम रिस उठ्छ, किनभनेदेखि जे जे कुरो नगर भनेको छ म त अरूले यही यही कुरो गरेको देख्छु। त्यस्तो किसिमले बाइबल पढ्नुहुन्छ भनेदेखि तपाईँले कहिले पनि आफ्नो जीवनमा सुधार पाउनुहुने छैन। आफ्नो लागि जब बाइबल पढ्दाखेरि तपाईँले केही कुरो देख्नुहुन्छ तपाईँको जीवनसँग मेल खाँदैन भनेदेखि त्यतिखेरै परमेश्वरलाई, हे प्रभु मैले त तपाईँलाई अझै चिनेको रहेनछु, मेरा आँखा अझै खोलिदिनुहोस्, मेरा कान अझै खोलिदिनुहोस्, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँको वचन सुन्न चाहन्छु, मैले त तपाईँलाई चिनेकै रहेनछु। तर त्यो स्थिति पनि आउनको लागि, त्यसरी प्रार्थना गर्नको लागि पनि अब एउटा कुरो फेरि हामीले स्पष्टै बुझ्नुपर्ने हुन्छ। पहिलो थेसलोनिकी 5:23 पावलले भन्छ, परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टको आगमनमा प्रभुले हाम्रो प्राण अथवा हाम्रो आत्मा, त्यहाँनिर समस्त भन्ने शब्द छ, पुरा आत्मा, पुरा प्राण र पुरा शरीरलाई पवित्र बनाउनुहुनेछ, निष्खौट बनाउनुहुनेछ, निष्कलंक बनाउनुहुनेछ। हाम्रो मुक्ति हाम्रो आत्मामा र हाम्रो प्राणमा र हाम्रो शरीरमा पूर्ण रूपले हामी प्राप्त गर्नेछौँ जब ख्रीष्ट येशू आउनुहुनेछ। तर ख्रीष्ट येशू नआउन्जेलसम्म तपाईँ र मेरो आत्माले मुक्ति पाएको छ, तर तपाईँ र मेरो प्राण र शरीर अझै पर्खेरै बसिरहेको छ ख्रीष्टको त्यो आगमनको लागि। र यहाँबाट हामीले बुझ्नुपर्ने एउटा कुरो के छ भनेदेखि मानिसलाई परमेश्वरले बाइबलले व्याख्या गरे अनुसार त्यहाँ तीन भागमा विभाजन गरेको हामी पाउँदछौँ। तपाईँ र मेरो व्यक्तित्व, पूर्ण व्यक्तित्वले हामी परमेश्वरलाई आराधना गर्ने हो भनेदेखि हामीले हाम्रो आत्माको बारेमा जान्नु परेको छ, हाम्रो प्राणको बारेमा जान्नु परेको छ र हाम्रो शरीरको बारेमा पनि जान्नु परेको छ। र पावलको प्रार्थनामा हामी देख्दछौँ र त्यसपछि हिब्रू 4:12 पनि हामी देख्दछौँ, प्राण, आत्मा र शरीरमा किसिमको सीमा देखिन्छ। मानिसको आफ्नो बनावटलाई हामीले चिनेनौँ भनेदेखि कतिपटक हामी भ्रममा परिरहेका हुन्छौँ। धेरैपटक हामीलाई बाइबलमा भनिएको छ प्राण, आत्मा, शरीर भनेर, तर हाम्रो व्यवहारमा चाहिँ हामी केवल शरीर र प्राणमा मात्रै बाँचिरहेको हामीलाई अनुभव भइरहेको हुन्छ। हामीले स्पष्टसँग प्राण, आत्मा र शरीर भनेर छुट्याउन सकिरहेका छैनौँ। अनि व्यवहारमा जीवन जिउँदाखेरि कि त शरीरका अभिलाषा अथवा कि त प्राणको वशमा हामी नियन्त्रित भइरहेका हुन्छौँ। आत्मालाई हामीले चिन्न पनि चिनेका छैनौँ होला। जब परमेश्वरले मानिसलाई बनाउनु भयो त्यसपछि उसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर उत्पत्तिमा भने जस्तै उसमा एउटा विशिष्ट किसिमको आत्मा परमेश्वरले हालिदिनु भएको छ। तपाईसँग आत्मा छ, तपाईसँग प्राण छ। आत्मा त्यो खण्ड हो जसले परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध कायम गर्दछ। मानिसभित्र भएको जुन मानिसको आत्मा, यो आत्मा भन्ने शब्द पवित्र आत्मालाई पनि त्यही शब्द, दुष्ट अशुद्ध आत्मालाई पनि त्यही शब्द र मानिसको आत्मालाई पनि त्यही शब्द प्रयोग गरिएको छ बाइबलमा, तर त्यहाँ भिन्नता चाहिँ सजिलै छुट्याउन सकिन्छ।
मानिसको जसरी दुष्ट आत्मा तपाईँ निष्कासन गर्नुहुन्छ कसै कसै मानिसको जीवनबाट, यीशुको नाउँमा हामीले प्रार्थना गर्यौं र यीशुको नाउँमा भूतहरूलाई धपाउँदाखेरि ती आत्माहरू निस्केर जान्छन्। अनि मानिसको आत्मालाई पनि त्यस्तै शब्द प्रयोग गरिएको छ। तपाईँ मसँग त्यस्तै किसिमको एउटा आत्मा छ जसको महत्त्वपूर्ण कार्य चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नु हो। त्यसपछि तपाईँ र मेरो प्राण छ। त्यो प्राण भन्ने बित्तिकै विभिन्न विद्वानहरूले विभिन्न कुरा व्याख्या गरे पनि जसले हामी आफैसँग सम्बन्ध राखेको छ, हाम्रा भावनाहरू, हाम्रा इच्छाहरू र हाम्रो सोच विचार। हाम्रा भावना कस्तो किसिमको महसुस गर्नुहुन्छ तपाईँ, त्यसपछि तपाईँको मगज, तपाईँ के सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँले निर्णय लिनुहुन्छ, छान्नुहुन्छ, तपाईँका इच्छाहरू, ती प्राणसँग सरोकार राख्ने मानिसका अङ्गहरू हुन्। अनि त्यसपछि शरीर जसले संसारसँग, यावत सृष्टिका भौतिक कुराहरूसँग सम्बन्ध राख्दछ। हाम्रो शरीरले भौतिक कुराहरूसँग, देखिने र छोएर र सुनेर र चाखिने कुराहरूसँग सम्बन्ध राख्ने यो संसारका भौतिक कुराहरूसँग सम्पर्क राख्नको लागि हाम्रो शरीर कार्यरत छ। तपाईँको स्वयं व्यक्तिगत जीवनसँग सम्पर्क राख्न तपाईँमा प्राण छ र त्यसपछि परमेश्वरसँग सम्बन्ध राख्नको लागि परमेश्वरले हामीलाई आत्मा दिनुभएको छ। अनि यो मानिसको सङ्गमलाई नबुझ्दाखेरि धेरै पटक हामी प्राण र आत्मालाई एउटै एउटै नजरबाट हेरिरहेका हुन्छौँ। कतिपटक बाइबलमा यस्तै शब्दहरू पनि प्रयोग गरेको छ जसले प्राण र आत्मालाई छुट्याउनु पनि गाह्रो गाह्रो लाग्दछ। तर राम्ररी केलाएर हेर्दाखेरि हामीमा त्यस्तो किसिमको आत्मा छ जससँग परमेश्वरको सम्बन्ध छ। हामीसँग प्राण छ जसले हामी आफैले आफैलाई चिन्दछौँ र अरू मानिसलाई पनि हामी चिन्न सक्छौँ, अरू मानिससँग पनि सम्बन्ध राख्न सक्छौँ, अरूका भावनालाई पनि हामी भावनात्मक रूपले बुझ्न सक्छौँ। र त्यसपछि हाम्रो शरीर छ जसले भौतिक संसारसँग सम्पर्क राखेको छ। यो गजबको प्राणी हो मानिस, र यसलाई हामीले बुझेनौँ भनेदेखि हाम्रो परमेश्वरसँगको सम्पर्कमा, सम्बन्धमा बडो एक किसिमको सङ्घर्ष र तनाव उत्पन्न हुन्छ। र त्यसपछि हामी चाहिँ प्रसन्न हृदयले, आनन्दित हृदयले परमेश्वरको आराधना गर्नुको सट्टामा पेलिएको हृदय लिएर पनि आउन सक्छौँ। बोझ र भारीले दबिएर जसरी प्रभुले हामीलाई बोलाउनु भएको छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ, हामी चाहिँ भारी बोकेको बोकै पनि हुन सक्छौँ। त यदि तपाईँ मसँग प्राण, आत्मा र शरीरसँग भएको त्यो व्यक्तिलाई प्रभुले छान्नु भएको हो भनेदेखि बाइबलले भन्छ, जुन दिन आदमले पाप गर्यो त्यसै दिन त्यसको आत्मा मर्यो। अर्थात् परमेश्वरसँग सम्बन्ध राख्ने जुन मानिसको अङ्ग थियो त्यो निष्क्रिय भयो। कतिपटक कतिले त त्यसलाई एकदमै त्यो बेहोस भयो अथवा कोमामा गयो भन्छन्, तर बाइबलले त मृत्यु शब्द नै प्रयोग गरेको छ। आदमलाई परमेश्वरले भन्नुभयो, जुन दिन तिमीले यो गर्नेछौ त्यो दिन तिमी मर्नेछौ। तर वास्तवमा आदम त 300, 900 कति 30, 60, अब 30 वर्षमा बाँचिरहेको छ। तुरन्तै आदम मरेन शारीरिक अवस्थामा, तर परमेश्वरसँगको जुन रोकटोक बिना सिधै सम्पर्क राख्ने जुन आदमको क्षेत्र थियो त्यो मर्यो। अनि आज पनि ख्रीष्ट येशूलाई नचिनिकन, परमेश्वरले दिनुभएको अनुग्रहलाई थाहा नपाइकन हामी मण्डलीमा आउँछौँ भनेदेखि हामी मरिरहेकै अवस्थामा छौँ भनेर बाइबलले बताउँदछ। हुन्छ बहिनी, नानीहरूलाई सकेसम्म खेलाउने प्रयास गर्नुहोस्। र यदि तपाईँको आत्मा मरेको छ भनेदेखि तपाईँ कुनै रीतिले अब परमेश्वरसँग सम्बन्ध कायम राख्न सक्नुहुने छैन। अनि त्यही कुरोलाई पावलले एफिसीकै 2 अध्यायमा यसरी भन्छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। ख्रीष्ट येशू बिना तपाईँ र मेरो आत्मा मरेको थियो। हामी परमेश्वरसँग कुनै रीतिले सम्बन्ध कायम गर्न सक्ने अवस्थामा थिएनौँ। हामी मरेका थियौँ। कलस्सीको 3:3 तपाईँले त्यहाँ पनि त्यस्तै, हामी मरेका थियौँ।
2:13मा, कलस्सी 2:13 पनि पाप र अपराधमा मरेको अवस्थामा परमेश्वरले हामीलाई जीवित पार्नुभयो। अनि यहाँ पनि यसरी भन्छ, तिमीहरू उहाँ जीवित पार्नु यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनको इच्छा पूरा गरेर, शरीर र मनको इच्छा पूरा गरेर, अर्थात् तपाईँका शारीरिक अभिलाषा र प्राणको वशमा हामी थियौं, तर आत्मा मरेको थियो। ख्रीष्ट येशू बाहेक कलवरी क्रुसमा ख्रीष्टले बगाउनु भएको रगत र पुनरुत्थानको शक्तिको महसुस नगरेको मानिसमा यो सम्भावना छैन जसबाट उनीहरू परमेश्वर कहाँ जान सक्नेछन् मित्रहरू। र त्यसै कारण हामीले पहिलो कुरो म तपाईँलाई कहाँ लाँदैछु भनेदेखि यदि याद गर्नुहोस् कि हामीसँग परमेश्वरले आत्मा, प्राण र शरीर दिनुभएको छ। आत्माबाट हामी परमेश्वरसँग सम्पर्क राख्नुपर्ने हो, तर पापको कारण त्यो आत्मा मर्यो। हामीले अनन्त मृत्यु पनि भन्दछ। यदि केही गरी त्यो मानिसले अनन्त जीवन पाएन, नयाँ गरी त्यो जन्मेन भन्ने कुरा हामी हेर्नेछौँ भनेदेखि त्यो सदाकालको लागि मृत्यु, परमेश्वरसँग कुनै पनि रीतिले कुनै हालतमा कहिल्यै पनि सम्पर्क स्थापना गर्न नसक्ने अवस्था, अर्थात् परमेश्वरबाट आउने सबै आशिष र अनुग्रहलाई पनि अनुभव गर्न नसक्ने अवस्था। पापको कारण मानिसको आत्मा मरेको थियो। तर अब दोस्रो कोरिन्थी 5:17 हेर्नुहोस्। दोस्रो कोरिन्थी 5:17 प्राय सबैलाई थाहा भएको पद हो, तर हामी त्यसलाई थाहा मात्रै भएर त्यत्तिकै राखिदिन्छौँ, तर त्यसको मर्मलाई बुझ्यौँ भनेदेखि परमेश्वरको आत्माले हामीहरू जीवनमा भयङ्कर ठुलो काम गर्न सक्नुहुन्छ। 2 कोरिन्थी 5:17 यसरी भन्छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यति मात्रै तपाईँले याद गर्नुहोस्। यतिखेर सुरुमा आदमलाई सृष्टि गर्दा परमेश्वरले नयाँ सृष्टि गर्नुभयो, नयाँ आत्मा हाल्नु भएको थियो आदममा, तर पापको कारण त्यो मर्यो। र जसरी यावत थोकहरू परमेश्वरले सृष्टि गर्नुभएको थियो, त्यस्तै किसिमले जुन दिन तपाईँले ख्रीष्टको सुसमाचार सुन्नुभयो, जुन दिन तपाईँले मैले आफ्ना पाप स्वीकार गर्यौं, त्यसै दिन परमेश्वरले हामीभित्र फेरि नयाँ आत्मा सृजना गर्नुभएको छ। आमेन। हामीलाई परमेश्वर स्वयं, हामी मरेका थियौं, पापमा थियौं, परमेश्वरको दुश्मन थियौं, शैतानका दास थियौं, नरक जाने क्रोधका भागीदार थियौं, तर परमेश्वरले हामीमा नयाँ सृष्टि नयाँ सृष्टि गर्नुभयो। तपाईँ जो हुनुहुन्छ अहिले अघिको व्यक्ति होइन, त्यहाँ यस्तो स्थिति, यस्तो सृष्टि गर्नुभयो जुन चिज, वस्तु, व्यक्ति पहिला अस्तित्वमा थिएन, अब त्यो पूर्ण रूपले नयाँ व्यक्तित्व स्थापना भएको छ। त्यहाँनिर जस जसले ख्रीष्ट येशूलाई विश्वास गर्दछन् तिनीहरूभित्र परमेश्वरले नयाँ सृष्टि गर्नुहुन्छ, जसलाई बाइबलले नयाँ जन्म पनि भनेको छ। अब कसरी परमेश्वरले त्यो सृष्टि गर्नुभयो त? त्यो कुरोलाई हेर्नको लागि हामी पहिलो पत्रुस 1:23 हेर्नुहोस्, कसरी परमेश्वरले सृष्टि गर्नुभयो त हामीलाई। पहिलो पत्रुस 1:23 यसरी भनिएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। परमेश्वरको वचनबाट, अविनाशी वचनबाट नयाँ गरी जन्मेका छौ। तपाईँ र म भित्र अब नयाँ अस्तित्व कायम भएको छ, नयाँ व्यक्तित्व स्थापना भएको छ। किनभनेदेखि परमेश्वरले आफ्नो वचनबाट, सुसमाचारको शक्तिबाट तपाईँ र ममा हाम्रो आत्मालाई नयाँ गरी जन्म दिनुभएको छ, नयाँ आत्मा दिनुभएको छ। अनि जुन कुरो तपाईँले अगमवक्ताको अगमबाणीबाट पनि हामी त्यसलाई देख्दछौँ, कसरी विगतका समयमा अगमवक्ताहरूले त्यो दिनको प्रतीक्षा गरेका थिए। र इजकेल अगमवक्ताले 36 अध्यायको 26 र 27 पदमा यसरी लेख्नु भएको छ। तपाईँले पल्टाउन भ्याउनु भएन भने पनि म तपाईँसँग पढेर सुनाउने छु। इजकेल 36 अध्यायको 26 र 27 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। यो नयाँ आत्मा चाहिँ पवित्र आत्मा होइन, मानिसको आत्मा। धेरैपटक हामीले यो मानिसको आत्मा र पवित्र आत्मालाई एउटै सम्झेको कारण अन्यलमा पनि परेका हुन सक्छौँ। तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि 27 पद राम्रोसँग, अनि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। त्यसपछि बल्ल जब परमेश्वरले हामीलाई नयाँ गरी जन्म दिनुहुन्छ, परमेश्वरको वचनबाट तपाईँको आत्मा नयाँ गरी जन्मिन्छ, त्यसपछि त्यो नयाँ गरी जन्मेको आत्मामा परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ। हामीभित्र परमेश्वरले नयाँ आत्मा सृजना गर्नुभयो र त्यसपछि उहाँको आत्मा त्यो आत्मासँग सम्पर्क राख्न सक्छ। परमेश्वर तपाईँ र मेरो शरीरसँग र प्राणसँग सम्पर्क राख्न चाहनुहुन्न सुरुमा, तर पहिला उहाँ तपाईँ र मेरो आत्मासँग। अनि यो कुरो नबुझ्दाखेरि धेरै पटक इसाई विश्वासीहरूमा एक किसिमको अन्यल थियो, के भनेदेखि हामी प्राणमा परमेश्वरलाई अनुभव गर्न चाहन्छौँ, कतिपटक त शरीरमा परमेश्वरलाई अनुभव गर्न चाहन्छौँ, तर आफ्नो आत्माको परिचय नै हामीले चिनेको छैनौँ। शरीरलाई हामी देख्न सक्छौँ, छामछुम गर्न सक्छौँ, प्राणलाई पनि हामी चिन्नु, ममा भावना छ, मलाई रिस उठ्छ, मलाई प्रेम लाग्छ, म निर्णय गर्न सक्छु, म विचार गर्न सक्छु, त्यो पनि मलाई थाहा छ, तर मेरो आत्मा कहाँ छ हामी चिन्न सक्दैनौँ। आत्माको परिचय थाहा नपाउँदाखेरि हामी प्राण र शरीरमा मात्र परमेश्वरलाई अनुभव गर्न चाहन्छौँ र त्यसैबाट त्यसपछि आत्मिक सङ्घर्ष सुरु हुन्छ हाम्रो जीवनमा। र यति मात्र याद गर्नुहोस्, अहिले तपाईँ र मसँग आत्मा, प्राण र शरीर छ। पापको कारण आत्मा मरेको थियो, तर परमेश्वरले सुसमाचारद्वारा, उहाँको वचनद्वारा, ख्रीष्ट येशूद्वारा आज हामीलाई नयाँ आत्मा दिनुभएको छ र अब त्यो नयाँ आत्मा सँग परमेश्वर सम्पर्क राख्न चाहनुहुन्छ। र त्यसपछि तपाईँले यूहन्ना 4:24 पनि देख्नुहुन्छ, धेरैले भन्नुहुन्छ, कण्ठ गर्नुभएको छ, त्यहाँ चाहिँ परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई साँचो आराधना गर्नेहरूले पनि उहाँलाई सत्यतामा र आत्मामा पुज्नु पर्दछ। अनि कतिपटक त्यो पनि हामी गलत समझदारी भएको कारण आत्मामा पुज्नुपर्छ भन्ने बित्तिकै हामी पवित्र आत्मा भन्न ठान्छौँ अनि रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ र कता कता हामीलाई लाग्छ त्यसो गर्दाखेरि हामीले परमेश्वरलाई पवित्र आत्मामा पूजा हो कि भन्ने मान पनि होइन। हाम्रो आत्मा, मानिसको आत्मामा, न त यो पहाडमा न त्यो पहाडमा, तर तिमीहरूको आत्मामा परमेश्वरलाई आराधना गर्नेछौ। तिमीहरूको आत्माले परमेश्वरसँग सम्पर्क राख्नेछ। तिमीहरूको आत्माले परमेश्वरको आत्मासँग संगति गर्नेछ। तिमीहरूको आत्मामा परमेश्वरको प्रेमलाई महसुस गर्न सक्नेछौ। तिमीहरूको आत्मामा परमेश्वरको शक्तिलाई महसुस गर्नेछौ। यो पहाड र त्यो पहाडमा होइन, यो मन्दिर र त्यो मन्दिरमा, यो मण्डली र त्यो मण्डलीमा होइन। मानिसलाई जुन आत्मा प्रभुले दिनुभएको छ त्यसबाट हामी परमेश्वरलाई आराधना गर्नेछौँ। र जब तपाईँ र म भित्र यसरी ख्रीष्ट येशूलाई चिनेपछि नयाँ आत्मा उत्पन्न हुन्छ, प्रभुले नयाँ आत्मा हालिदिनुहुन्छ, त्यसपछि बल्ल सङ्घर्ष सुरु हुन्छ हाम्रो आत्मिक जीवनमा। नत्र भनेदेखि हामीलाई थाहा छ, ख्रीष्ट येशूलाई विश्वास गर्नु अगाडि जस्तासुकै दुष्ट काम गर्दा पनि त्यो कुनै परवाह हुँदैन थियो। कहिलेकाहीँ कुनै नैतिक शिक्षकहरूको भनाइले गर्दाखेरि यसो मन छुए पनि, तर पाप गर्दाखेरि त्यसको कुनै पनि परवाह हुँदैन थियो। र आज पनि तपाईँ देख्नुहुन्छ कुनै कुनै मानिसहरू जसले निसङ्कोच पाप गरिरहेका छन्, किनभनेदेखि उनीहरूमा परमेश्वरको आत्मा पनि छैन र उनीहरूको आफ्नो मानवीय आत्माले पनि जीवित जीवन अनुभव गरेको मरेको छ त्यो मानवीय आत्मा, जसको कारण उनीहरूको विवेक पनि मरिसकेको छ। उनीहरूमा त्यो पाप चिन्ने शक्ति नै सिद्धिसकेको छ। परमेश्वरको आवश्यकता नै उनीहरूले कतिपल्ट महसुस गर्न सक्दैनन्, किनभनेदेखि उनीहरू शरीरका अभिलाषा र प्राणका अभिलाषाबाट निर्धारित र निर्देशित भएका छन्। र यस किसिमले यो सङ्घर्षको बारेमा जब कसैले ख्रीष्ट येशूलाई विश्वास गर्छ, उसले नयाँ गरी जन्म लिन्छ। अब हिजो अस्ति गरेका कुरा उसलाई मन पर्दैन र अब ऊ परमेश्वरका कुराहरूतिर मन लाउँछ, तर बेला बेलामा सङ्घर्ष आउँछ। त्यसपछि गलातीको किताब 5 अध्याय र रोमी 8 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर त्यो दोहोरो सङ्घर्ष त्यसपछि छ। आत्माले परमेश्वरका कुरातिर मन लाउन चाहन्छ। हाम्रो पुरानो स्वभाव जसलाई हामी प्राण शरीरसँग दाँजिरहेका छौँ, पापी स्वभाव भन्छौँ, हाम्रा पुराना भावनाहरू जो टुक्रिएका थिए, जो भत्किएका थिए, पुरानो सोचाइ जो फोहोर सोचाइ थियो, गलत प्रकारको मानसिक अवस्था थियो, हाम्रा इच्छा अभिलाषाहरू गलत थिए, अब तिनीहरू परमेश्वरको आत्मासँग सङ्घर्ष गर्न थाल्दछन्। प्रभुको आत्माले यतातिर देखाउनुहुन्छ, तपाईँ र मेरो आफ्नो विगतको अनुभवले अर्कैतिर देखाउँदछ र हामी सङ्घर्ष गर्न थाल्दछौँ। त्यसपछि हामी भित्र त्यो द्वन्द्व उत्पन्न हुन्छ। त्यो द्वन्द्व मात्रै भइदिए त ठिकै थियो, तर द्वन्द्वमा विश्वासीहरूले हार पनि खान्छन्। त्यहाँनिर समस्या आयो। हामीभित्र आत्मा छ, हामी आत्मामा पुग्छौँ, शरीरमा जे गरे पनि हुन्छ भन्ने पनि झुटा शिक्षकहरू त्यहाँ छन्। तपाईँको आत्माले नयाँ जन्म पाइसक्यो, तपाईँ आत्मामा नयाँ गरी जन्मिनु भएको छ, अब शरीरमा जे गरे पनि हुन्छ, पाप इत्यादि केही पनि रहँदैन, अब सबै यो शरीर र सबै संसारका कुराहरू नष्ट हुनेछन्, त्यसको सरोकार छैन भन्ने गलत शिक्षकहरू पनि छन्। होइन मित्रहरू, त्यो भन्न खोजेको होइन। हामीसँग सङ्घर्ष छ भन्दैमा बाइबलले कहिले पनि एउटा क्रिस्चियनले पापी जीवन बिताइ नै रहनुपर्छ भनेको छैन। उसले आफ्ना पापमाथि विजय हासिल गर्नेछ, किनभने परमेश्वर स्वयंले त्यसमाथि विजय दिनुहुनेछ। यदि हामी सधैँभरि पापमा लागि नै रहेका छौँ, परि नै रहेका छौँ भनेदेखि हामीले हाम्रो आत्मिक परिचय पाएका छैनौँ, परमेश्वरलाई जुन प्रकारले चिन्नुपर्ने हो चिनेका छैनौँ र प्राणको वशमा, शरीरका अभिलाषामा हामी नियन्त्रित भएको कारण त्यो भइरहेको छ। ख्रीष्ट येशूमा विश्वास गरे पवित्र आत्माले भरिएको मानिसले जीवनभरि एउटै पापसँग सङ्घर्ष गरि नै रहनुपर्छ भनेर कोही पनि बाइबलले भनेको छैन। पापै गर्दैन भनेको होइन। र पहिलो यूहन्नाको पत्र तपाईँले पढ्नुभयो भनेदेखि उहाँले 2 अध्यायको 1 पदमै भन्छ, मेरा प्रिय बालकहरू हो, म यो किन लेख्दैछु भनेदेखि ताकि तिमीहरूले पाप नगर। किनभने परमेश्वरबाट 3 अध्यायको 9 पदमा हेर्नुभयो भनेदेखि परमेश्वरबाट जन्मेकोले पाप गर्दैन, तर यदि कसैले पाप गरिहाले भने पनि चिन्ता नगर, किनभनेदेखि हाम्रो निम्ति अन्तर्विन्ती गर्ने एकजना धर्मी हुनुहुन्छ जो ख्रीष्ट येशू स्वयं, उहाँ पिताको दाहिनेपट्टि बसेर हाम्रो निम्ति अर्जबिन्ती चढाउनुहुन्छ। म यो लेख्दैछु ताकि तिमीहरूले पाप नगर। यस किसिमले हामी भित्र भएको आत्मिकी सङ्घर्षमा हामी परिरहेका छौँ। प्रार्थना गर्छौँ, मण्डलीमा आउँछौँ, उपवास पनि बस्छौँ, भेटी दशांश दिन्छौँ, तरै पनि हाम्रो जीवनमा रिस कहिल्यै छोड्दैन। छोराछोरीसँगको रिस, आमा बाउसँगको रिस, दाजुभाइसँगको रिस, तितोपना, मानिसले दुखाएको चित्त, जहिले पनि हामी चित्त अरूले केही सानो कुरो भन्ने बित्तिकै त्यसपछि त्यो पालि नै राख्छौँ, पालि नै राख्छौँ, मानिसलाई त्यसपछि आफ्नो हृदयबाट जानै दिन सक्दैनौँ। व्यभिचार र अशुद्ध कुराहरूमा पनि कतिपय मानिसलाई जति सम्झाउँदा पनि उनीहरू आज भोलि फेरि व्यभिचारका कुराहरूतिर लागिरहन्छन्। दुर्व्यसनी अथवा मतवालीपन कतिजना तपाईँले जाँड रक्सी खानुहुन्छ मलाई थाहा छ, त्यसबाट छुटकारा नपाउनु पनि परमेश्वरको गल्ती होइन र परमेश्वरले तपाईँलाई जिन्दगीभरि त्यसै दुर्व्यसनको दास भएर बस्नको लागि पनि अनुमति दिनुभएको छैन। बाइबल हाम्रो सामनेमा स्पष्ट भन्दछ कि यदि कुनै पनि चिजले तपाईँ र मलाई दास बनाउँछ भने त्यो प्रभुको इच्छा होइन। परमेश्वर हामीलाई स्वतन्त्रता दिन आउनु भएको हो, हाम्रो पापसँगको सङ्घर्षमा विजय दिन आउनु भएको हो। तर विश्वासीहरू हार खाइरहेको अवस्था बडो प्रश्न, ठुलो प्रश्न खडा गराइदिन्छ।
अब कसरी चाहिँ हामी यो हामीभित्रको सङ्घर्ष, हिजो अस्ति येशूलाई चिनेका थिएनौँ, हामीलाई पापको डर थिएन, नरकको पनि मतलब थिएन, तर आज हामीले ख्रीष्टलाई चिनेका छौँ। अब हामीसँग पापको ज्ञान छ, हामीलाई थाहा छ पापले विनाश ल्याउँछ, हामीलाई थाहा छ पापले हामीलाई नरकमा मात्र होइन कि यो संसारमा बस्दा पनि हाम्रो जीवनबाट परमेश्वरले दिने धेरै आशिषहरू चोरेर लैजान्छ। यसले हाम्रो जीवनमा प्रेमको मृत्यु, आशिषको मृत्यु, सम्पत्तिको मृत्यु, शरीरको मृत्यु, समाजमा इज्जत र सम्मानको पनि मृत्यु ल्याउन सक्छ। त कसरी हामी यसमाथि विजय हासिल गर्न सक्छौँ? उपवास बसेर, त्यसको पनि अर्थ छ, उपवास बस्नुपर्छ। प्रार्थना गरेर त्यो पनि चाहिन्छ, त्यो बिना पनि सम्भव छैन। सङ्गतिमा आएर अवश्य पनि यदि कोही मानिस सङ्गतिमा आउँदैन भनेदेखि यो निश्चित जानिलिनुहोस् उसको जीवनमा विनाशका दिन आउँदैछन् भनेर। जानी जानी कसैले मण्डलीमा जान मन पराउँदैन, सजिलै बहाना गराउँदछ अथवा सजिलै कुराहरूले अल्मलाउन दिन्छ भनेदेखि सङ्गतिमा जान नसक्नु पनि आफ्नो जीवनमा ठुलो क्षति ल्याउनु हो। प्रार्थनामा मन नलाग्ने, धेरैले भन्नुहुन्छ पास्टर मेरो लागि प्रार्थना गर्ने, मलाई त हिजो आज प्रार्थना गर्ने मनै लाग्दैन। यो परमेश्वरको दोष होइन, शैतानको पनि दोष होइन, यो हाम्रो आफ्नो गलत समझदारीको कारण र अथवा हामीमा भएको अल्छेपनाको कारण त्यस्ता दिनहरू आउँछन्। र आफ्नो आत्मालाई नचिन्न सक्दा, हाम्रो प्राणलाई नचिन्न सक्दा, हाम्रो शरीरका कुराहरूलाई थाहा नपाउन सक्दा पनि त्यो हुन सक्छ। र त्यसै कारण यदि तपाईँ पापसँगको सङ्घर्षमा हार खानु भएको छ भनेदेखि अब हेर्नुपर्ने व्यक्ति अरू होइन, आफैलाई हो। मैले उदाहरण दिएको थिएँ, दुईजना भाइ जो कोरियामा थिए, दुवैजना यो गिटार बजाएर गान भजन गाउन चाहन्थे, प्रभुको सेवा गर्न चाहन्थे, तर दुईजनाको बीचमा दुश्मनी थियो। अनि एक दिन आएर दुवैजनालाई सम्झाउन खोज्दाखेरि एउटाले भन्छ, दाइ म त प्रभुमा साह्रै अगाडि बढ्न चाहन्छु, तर यसले गर्दाखेरि म अगाडि बढ्नै सक्दिनँ। अनि यहाँ तपाईँहरूले धेरैले भन्नुभएको छ, मेरो श्रीमतीले गर्दाखेरि म अगाडि बढ्न सक्दिनँ, मेरो श्रीमानले गर्दाखेरि म अगाडि बढ्न सक्दिनँ। मित्रहरू, यदि तपाईँको जीवनमा हार छ, शैतान रमाइरहेछ, परमेश्वरको आशिष गुमेको छ भनेदेखि, दोष अरूलाई दिँदै हुनुहुन्छ भनेदेखि अब तपाईँले आफ्नो जीवनमा विजयको ढोका पनि बन्द गरिसक्नु भएको छ। बरु अब आफूलाई हेर्नु पर्यो, मैले कहाँनिर शैतानलाई मौका दिएको छु र त्यसलाई अब बुझ्नको लागि साधारण उपमा लिनुपर्ने हुन्छ। तपाईँ मेरो परिवारमा जब एउटा सानो बालक जन्मिन्छ, कतिजनाका छोराछोरी छन्, त्यो जन्मेको बालकलाई के खुवाउनुहुन्छ? एउटा बालक जन्मियो भनेदेखि त्यसपछि त्यसलाई चाहिने आमाको दुध अथवा आमाको दुध छैन भने पनि त्यस्तै किसिमको शारीरिक आहारहरू तपाईँले दिनुहुन्छ। त्यो बालक जन्मियो, तपाईँले खाना दिनुभयो र त्यसपछि जन्मिँदो 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, तर त्यसको ओजन 3 किलोभन्दा माथि जाँदै गएन, त्यसको हाइट पनि बढेन, त्यसको ओजन पनि बढेन भनेदेखि त्यसले स्पष्टै देखाउँदछ कि त्यहाँ कुनै न कुनै कुराले उसको विकासमा ह्रास अथवा रोकावट आएको छ। उसको शारीरिक बनावटलाई रोक्नको लागि कि त खाना पुगेको छैन, कि त त्यहाँ कुनै रोग लागेको थियो जसको ठिक उपचार हुन सकेन, अथवा जन्मसिद्धै उसमा केही कमी थियो जसको कारण त्यो बालक हुर्कन सकेन। त्यस्तै किसिमले अब यदि तपाईँ आत्मामा नयाँ गरी जन्मिनु भएको छ भनेदेखि तपाईँको आत्मालाई जन्म दिने माध्यम हो परमेश्वरको वचन। हामीले देख्यौं, हामी कुनै विनाश कुराहरूबाट होइन, नाश हुने कुराबाट होइन, तर अविनाशी परमेश्वरको वचनबाट हामी जन्मेका हौं। हाम्रो आत्मा परमेश्वरको वचनबाट जन्मेको हो भनेदेखि अब त्यो आत्माले शक्ति पाउने हो भनेदेखि त्यसलाई परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचन बिना कुनै पनि क्रिस्चियन विश्वासीको आत्मा बलियो हुन सक्दै सक्दैन। हाम्रो बनावट, शारीरिक बनावट, जस्तै म मेरो बाउबाट जन्मेको कारण सुरु सुरुका दिनमा त म त मेरो बाउ जस्तो देखिँदैन होला भन्ने लागेको थियो, मलाई मन पर्दैन थियो मेरो बाउ।
अनि म हुर्केपछि बाउ जस्तो चाहिँ मेरो अनुहार नहोस् भन्छ। जति जति बुढो हुँदै जान्छु त्यति त्यति आफ्नो बाउको अनुहार देख्न थाल्छु म ऐनामा हिजो आज। कारण ममा जो वंशानुगतको गुण छ, मेरो बाउको रगत छ ममा, र जस्तो मेरो बाउको फिचर अनुहार थियो त्यस्तै किसिमको अनुहार ममा हुँदैछ। अनि कतिपय तपाईँ जवान जवानीहरू आमा जस्तो त म हुन्न भन्न ठानेको त्यस्तै देखिन थालेका छन्। त्यस्तै किसिमले यदि तपाईँ र म परमेश्वरको वचनबाट जन्मेका हौँ भनेदेखि अब यदि ख्रिस्ट येशूले जुन उद्देश्य दिएर तपाईँलाई जन्म दिनुभएको छ, हामी जन्मनुको मुख्य उद्देश्य ख्रिस्ट जस्तै हुनु हो। येशू ख्रिस्टमा तपाईँले मुक्ति पाउनु हो। अर्थ एफिसीमै हामीले हेरेका थियौँ, हाम्रो लक्ष्य चाहिँ ख्रिस्ट जस्तै हुनु हो। अब कसरी चाहिँ तपाईँ ख्रिस्ट जस्तै हुन सक्नुहुन्छ? किनभनेदेखि आदिमा वचन थियो, वचन परमेश्वरसँग। हामीलाई बाइबल थाहा हुनुपर्छ मित्रहरू। र त्यसपछि 14 पदमा वचन देहधारी भएर संसारमा आउनुभयो र परमेश्वरको एकलौते पुत्रको महिमा हामीले देख्यौं। पत्रुसले पनि भन्छ हामीले उहाँको महिमा देख्यौं, उहाँ स्वयं संसारमा बनेर मानिस बनेर आउनुभयो, उहाँको महिमा हामीले देख्यौं। मैले भन्न खोजेको कुरो के भनेदेखि प्रभु येशूलाई जब परीक्षा पारिएको थियो शैतानले, उहाँले के भन्नुभएको छ मत्ती 4:4 ल तपाईँ हेर्नुहोस् मत्ती 4:4। सबैलाई थाहा हुनुपर्ने खण्ड हो। जब येशू उजाड स्थानमा शैतानबाट परीक्षित हुनुभएको थियो, त्यतिखेर शैतानले परीक्षा ल्याउँदछ, तपाईँ त भोगाउनु भएको छ, किन यो ढुङ्गाहरूलाई आज्ञा नगर्ने? होइन, साँच्चै प्रभुले भन्न सक्नुहुन्थ्यो। येशूले भनेको भए त्यो ढुङ्गाहरू रोटी पनि हुन्थे र त्यो रोटी हुँदैमा खासै कुनै भुल पनि हुन सक्दैन थियो होला। तर शैतानबाट त्यो परीक्षा आइरहेको छ र त्यसपछि प्रभुले यो वचन भन्नुहुन्छ, व्यवस्था 8 अध्यायबाट त्यसलाई स्पष्ट रूपले प्रभुले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। भन्नुहोस् त तपाईँ त्यो पद, मानिस रोटीले मात्र होइन, पुरा गर्नुहोस् त्यसलाई, मानिस रोटीले मात्र होइन, गललललल भयो। यो त एकदमै स्पष्ट तपाईँ र मेरो मगजमा छाप लाग्नुपर्ने हुन्छ कि म यदि ख्रिस्ट येशूमा ख्रिस्ट येशू जस्तै बन्न चाहन्छु भनेदेखि मलाई त्यस्तै किसिमको आहारा चाहिएको छ जसले मलाई ख्रिस्ट जस्तै बनाउनेछ। अनि त्यो आहारा हो परमेश्वरको वचन, परमेश्वरको मुखबाट निस्केको वचन। अनि यो बाइबल हाम्रो हातमा छ यहाँनिर। यो परमेश्वरको मुखबाट निस्केको वचन हो जसलाई उहाँका दासहरूले लिखित रूपमा नबिग्रोस् त्यो परमेश्वरको वचन भनेर सुरक्षाका साथ हाम्रो हातमा पुगेको छ। अब तपाईँ आत्मिक सङ्घर्षमा विफल हुँदै हुनुहुन्छ भनेदेखि यति स्पष्टै छ कि तपाईँले आफ्नो आत्मालाई परमेश्वरको वचन खुवाउनु भएको छैन। तपाईँ चाहनुहुन्छ विजयी जीवन बिताउन, तपाईँ चाहनुहुन्छ आत्मिक जीवन आएको, तर दिनदिन तपाईँले तपाईँको आत्मालाई परमेश्वरको वचन खुवाउनु भएको छैन। आत्मा त छ, नयाँ गरी जन्मेको छ, तर एकदमै कमजोर छ। र त्यसपछि त्यो आत्माले तपाईँको प्राणलाई वशमा पार्नुको सट्टामा तपाईँको प्राणले नै तपाईँको आत्मालाई पनि वशमा पारिरहेको छ। किनभनेदेखि यो आत्मा चाहिँ परमेश्वरको आत्मा होइन, यो मानवको आत्मा, मानिसको आत्मा हो। मानिसको आत्मा सर्वशक्तिमान छैन। मानिसको आत्मालाई शक्तिशाली बनाउनको लागि त्यसपछि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। तर यदि तपाईँको आत्मालाई परमेश्वरको वचन खुवाउनु भएको छैन भनेदेखि पवित्र आत्माको शक्तिको अनुभव पनि तपाईँले गर्न सक्नु भएको छैन। अनि सजिलै तपाईँलाई रिस उठ्ने, सजिलै मानिससँग दुश्मनी गर्ने, सजिलै व्यभिचारमा पर्ने, सजिलै झुट बोल्ने, सजिलै बहकिने, सजिलै परमेश्वरलाई शङ्का गर्ने अनि सजिलै परमेश्वरको विरुद्धमा जाने, सजिलै मण्डलीबाट बिदा लिने, सजिलै अर्को मण्डलीमा जाने कुनै गाह्रो छैन, किनभने पापको वशमा परिसक्नु भएको छ तपाईँ। ख्रीष्ट येशूले त तपाईँको आत्मालाई छुटकारा दिइसकेको छ, तर आज प्राण अथवा पापी स्वभावबाट तपाईँ नियन्त्रित हुनुभएको कारण हार खाएको जीवन, अनि जहिले पनि दुःख, जहिले पनि गरिबी, जहिले पनि अज्ञानता, जहिले पनि मूर्खता। अनि हिब्रूको लेखकलाई गाली गरेर, जसरी लेखकले गाली गरेर लेखे जस्तै पावलले कोरिन्थीका विश्वासीहरूलाई गाली गरेर लेखे, अहिलेसम्म त तिमीहरू कहाँ पुगिसक्नु पर्ने हो, तर अझै पनि तिमीहरू सांसारिक र शरीरका कुराहरूमा मन लगाउँछौ। के भनेदेखि परमेश्वरको वचन खान जानेन यिनीहरूले। यदि तपाईँको जीवनमा हार छ भनेदेखि तपाईँले परमेश्वरको वचन खानु भएको छैन। यो वचनलाई माया नै गर्नुहुन्न, तपाईँ राख्नु भएको छ होला कतै आफ्नो घरमा दराजमा। तर मित्रहरू, यदि घुरिएर हेर्नुभयो, इतिहासतिर फर्केर हेर्नुभयो, विगतमा यो वचनलाई मान्छेले कति माया गर्थे भन्ने कुरा हेर्नुभयो भनेदेखि त यो वचनलाई तपाईँ म कहाँ पुर्याउनको लागि मानिसले आफ्नो घाँटी पासोमा झुन्डाएका छन्, मानिस काठमा जलेका छन्, आगोले जिउँदै उनीहरूलाई जलाइएको छ। यो वचन तपाईँ र मेरो हातमा पुर्याउनको लागि उनीहरूका परिवारहरू तहस नहस भए मृत्युलाई उनीहरूले आफ्नो जीवनमा हाँसी हाँसी स्वीकार गरेको छ। यो वचन माया गरेको कारण जीवनभरि उनीहरूले यो किताबलाई अक्षरशः सार्नको लागि आफ्नो सर्वस्व त्यागेका छन्। तर आज इसाई विश्वासीहरू मण्डलीमा आउँछन्, यसो फुर्सदको बेलामा जय मसीह नमस्कार गरे जस्तै परमेश्वरको वचनको व्यवस्था गर्दछन्, यसलाई प्रेम गर्दैनन्। यो खाँदाखेरि उनीहरूलाई त्यो भात खाँदाखेरि दाँतमा ढुङ्गा टोकेको जस्तो हुन्छ कतिपटक। अनि भन्छौँ, म त किन हो यो पापबाट छुटकारा हुन सक्दिनँ, म जहिले पनि यस्तो, अङ्ग्रेजीमा एउटा बिसेटिङ सिन भन्ने त्यो एक किसिमको त्यो तपाईँलाई बन्धनमा पछाडि तपाईँ एक खुड्किला अगाडि जानुहुन्छ, दुई खुड्किला पछाडि झर्नुहुन्छ। आज तपाईँ निर्णय गर्नुहुन्छ अबदेखि म जाँड रक्सी खाँदिनँ, अनि दुई चार दिनपछि फेरि श्रीमतीसँग झगडा भएपछि तपाईँ भट्टीमा जानुहुन्छ। किनभनेदेखि तपाईँ भित्र भएको आत्मालाई तपाईँले वचन दिनु भएन, पाउनु भएन। यो बाइबललाई जुन प्रकारले माया गर्नुपर्ने हो, जुन इज्जत र सम्मान दिनुपर्ने हो, अब यसलाई राखेर टेबलमा राखेर पूजापाठ गर्नु भन्यो भने त तपाईँ सबैले गर्नु पनि हुन्थ्यो होला। यसलाई मूर्तिको रूपमा राखेर पूजा गर्न चाहिँ सजिलो, किनभने त्यसले त्यो त सजिलो विषय हो। तर यसलाई खेलाएर, यसलाई अध्ययन गरेर अनि त्यसपछि आत्मामा प्रभुसँग प्रार्थना गरेर भने, हे परमेश्वर मलाई बुद्धिको आत्मा दिनुहोस्। पावलले त्यतिकै प्रार्थना गरेको होइन, एफिसीका विश्वास चाहिएको कारण। कतिपल्ट हामीलाई थाहा छ, हामीले त अब धेरै जानिसकेका छौँ, धेरै मान्छेले घमण्ड साथ मैले त बाइबल 100 चोटि पढेको छु, मैले त 1000 चोटि पढेको छु। तर मित्रहरू, त लाखौँ चोटि पढ्नुहोस्, तर प्रभु मलाई बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, यो वचनबाट मसँग बोल्नुहोस्, म तपाईँलाई जान्न चाहन्छु, म तपाईँलाई चिन्न चाहन्छु। मेरो आत्मामा, मेरो आत्माका आँखा, एफिसी 1:17 18 परमेश्वरले तिमीहरूका हृदयका आँखा भनेको छ। कुनै कुनै बाइबलमा चाहिँ मगजका आँखा, कुनैमा हृदयका, अरे आत्माका आँखा पनि भनेको छ। अर्थ लाग्न सक्छ, मेरा आत्माका आँखा खोलिदिनुहोस् र तपाईँको उत्तराधिकारलाई म जान्न सकौँ। यो वचन यदि तपाईँले खानुभयो, यो वचनलाई माया गर्नुभयो, यो वचनलाई तपाईँले मनन गर्नुभयो भनेदेखि अनि भजन सङ्ग्रह 1 अध्यायमा भने जस्तै तपाईँ र म खोलाको किनारमा रोपेको बोट जस्तो बन्नेछौँ, जसका पात ओइलाउनु पर्दैन। पाप र शैतानिक शक्तिले तपाईँलाई एकदमै अशान्तिमा, रिस रागमा, पापको वशमा, दोषी आत्मा लिएर हामी परमेश्वर कहाँ आउनु पर्दैन। किनभनेदेखि परमेश्वरले त हामीलाई, हामी पापी छँदै हाम्रो आत्मालाई नयाँ गरी जन्म दिनुभएको छ। अब हाम्रो आत्मासँग परमेश्वर सम्पर्क राख्न चाहनुहुन्छ र त्यो आत्मालाई बलियो बनाउनको लागि तपाईँले परमेश्वरको वचन खानु पर्दछ र परमेश्वरलाई व्यक्तिगत हिसाबले चिन्नको लागि दिनदिनै प्रार्थना गर्नु, प्रभु मलाई मेरा आँखा कान खोलिदिनुहोस्, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई चिन्न चाहन्छु। पापबाट छुटकारा पाउनु तपाईँको उद्देश्य हो भनेदेखि तपाईँ हार्नुभयो।
यदि तपाईँ कतिजना जाँड रक्सी खानुहुन्छ, दुर्व्यसन कुलतमा हुनुहुन्छ, अशुद्ध विचार तपाईँमा जहिले पनि आउँछ भनेदेखि यदि त्यसबाट छुटकारा पाउनु मात्रै तपाईँको उद्देश्य हो भनेदेखि तपाईँ हार्नुभयो। अनि त्यसको सट्टामा तपाईँले थाहा पाउनुभयो तपाईँ त नयाँ सृष्टि हो। जुन दिन ख्रीष्ट येशूलाई तपाईँले मुक्तिदाता भनी स्वीकार गर्नुभयो त्यसै दिन तपाईँको आत्मामा नयाँ गरी प्रभुले जन्म दिनुभयो। ख्रीष्ट येशूमा तपाईँ पूर्ण रूपले स्वतन्त्र, पवित्र, छुटकारा पाएको, यहाँसम्म कि ख्रीष्ट येशू सँगसँगै पिताको दाहिनेपट्टि बस्ने अधिकार पनि हामीलाई दिइएको छ। आमेन। अनि जति जति हामी यो आत्मालाई परमेश्वरको वचन खुवाउँछौँ, जति जति आफै नम्र भएर प्रभुको सामनेमा आफूलाई होच्याउँदछौँ र भन्दछौँ, प्रभु मैले फलानासँग रिस गरेको छु, मैले त तपाईँलाई चिनेकै रहेनछु, म पश्चाताप गर्दछु, मलाई तपाईँको नजिक आउने मौका दिनुहोस् प्रभु। जब जब तपाईँ व्यभिचारका कुराहरू लाग्दै हुनुहुन्छ, मैले सुन्दैछु कतिपय परिवारमा फाटो आएको छ, जब ती अशुद्ध कुराहरू आउँछन् भनेदेखि त्यतिखेर पनि गरे, हे परमेश्वर मैले त तपाईँलाई चिनेको, म त अन्धो भइसकेको रहेछु, मेरा आँखामा पट्टी लागेका रहेछन्, तपाईँले त मलाई अन्धकारबाट ज्योतिमा ल्याइसक्नु भएको रहेछ, तर म त अझै अन्धकारमा छु, मैले तपाईँलाई चिनेको रहेनछु। हे परमेश्वर मसँग बोल्नुहोस्, मेरा आँखा खोलिदिनुहोस्, मलाई बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, जसबाट म तपाईँलाई चिन्न सकौँ प्रभु। अनि जब तपाईँ आफ्ना पापबाट पश्चाताप गर्नुहुन्छ तब त्यतिखेर हे प्रभु म त कस्तो नरकको किरो, मलाई क्षमा दिनुहोस् भन्नुको सट्टामा तपाईँले भन्न सक्नुहुनेछ, प्रभु म जस्तो पापीलाई तपाईँले धन्यवाद दिनु, क्षमा गर्नुभएको लागि धन्यवाद। पापबाट पश्चाताप गर्नुपर्छ, तर रात दिन त्यो शोकाकुल दोषी भावनाले तपाईँ जिउनु भएको छ भनेदेखि शैतानले तपाईँलाई दुःख दिँदैछ। त्यो प्रभुको इच्छा होइन। प्रभुले त हाम्रा पाप सदाको लागि एकैपटक क्षमा गरिसक्नु भएको छ। र अब जब तपाईँ आफ्नो जीवनमा पाप देख्नुहुन्छ भनेदेखि त्यो पापसँग तर्सेर होइन, पापसँग डराएर होइन, तर यो याद गरेर कि तपाईँले त प्रभुलाई चिन्नु नै भएको रहेनछ, तपाईँका हृदयका आँखा अझै खोलेकै रहेनछन्। जसरी इम्माउसको बाटोमा दुईजना चेलाहरू जाँदै थिए, अनि जाँदाखेरि प्रभु देखा पर्नुहुन्छ र एउटा बटौरे जस्तै उहाँसँगै गफ गर्दाखेरि ती दुईटा खुबै जान्ने हुन्छन्, कस्तो मान्छे रहेछ यो, यत्रो हल्ला भइरहेछ यरूशलेममा, खैला बैला भइरहेछ, तपाईँलाई थाहा छैन यसको बारेमा, आज फलानु मान्छे यसरी मुर्दाबाट बौरी उठेको छ भन्दाखेरि प्रभु तिनीहरूलाई परमेश्वरको वचनबाट अझै आँखा कान खोल्ने प्रयास गर्नुहुन्छ, तर तिनीहरूले खोलेनन्। उनीहरूको हृदयमा त थाहा थियो, लागिरहेको थियो, यो चाहिँ गजबको वचन यसले बताउँदैछ। पछि गएर उनीहरूले स्वीकार गर्दछन्, हामीलाई त जब जब उहाँले व्यवस्था र अगमवक्ताबाट यसरी सिकाउँदाखेरि हाम्रो हृदयमा आगो लागिरहेको थियो, तर उनीहरूको हृदय कठोर, मानवीय विचारलाई नै उनीहरूले पहिलो स्थान दिएको कारण चिन्न सकेनन् दिनभरिको बाटोमा। जब साँझ प्रभुले तिनीहरूका आँखा कान खोलिदिनु भयो तब तिनीहरूले प्रभुलाई चिने जस्ताको तस्तै। अनि 12 जना चेलाहरूले पनि जब येशू ख्रीष्ट शरीरमा हुँदाखेरि उनीहरूले अझै चिन्न सकेका थिएनन्, तर जब ख्रीष्ट येशूले तिनीहरूका आँखा कान खोलिदिनु भयो तिनीहरूले चिने। एकपटक पत्रुस चेलाहरूलाई सोध्यो, मानिसले के भन्छन् मेरो बारेमा? कसैले चिनेनन्। अनि पत्रुसले झट्ट लाएर भन्छ, तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो, यो परमेश्वरले देखाएको कारण मात्र तिमीले भन्न सक्या हो। त्यस्तै किसिमले मित्रहरू, आज हामीलाई पनि परमेश्वरलाई चिनाउनको लागि परमेश्वरको प्रकाशको आत्मा आउनु आवश्यक छ। हाम्रा आँखा कान खोलिनु आवश्यक छ। अनि त्यो खोल्ने माध्यम हो परमेश्वरको वचन अनि तपाईँको भोक तृष्णा परमेश्वरलाई विश्वास गर्नको निम्ति, चिन्नको निम्ति। प्रभु मेरा आँखा कान खोल्नुहोस्, मलाई बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, जसबाट म तपाईँलाई अझै चिन्न सकौँ। जति जति तपाईँ प्रभुको नजिक जानुहुन्छ त्यति त्यति तपाईँ आफ्नो पापमाथि विजय हासिल गर्नुहुन्छ। यदि कुनै मानिस एउटै पापमा वर्षौं पश्चाताप गर्छ भनेदेखि त्यसले ख्रीष्ट येशूलाई चिनेको छैन, बारेमा चिनेको छ, येशूको बारेमा सुनेको छ, तर येशूलाई व्यक्तिगत हिसाबले चिनेको छैन, त्यो घनिष्ठ सम्बन्ध छैन। अनि घनिष्ठ सम्बन्ध येशूसँग नहुँदाखेरि त्यो मानिस प्रेमको भोको, पहिचानको भोको। आज हाम्रो देशमा पहिचान सहितको के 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 देख्नुहुन्छ हामीलाई, बाहुनको राज्य, छेत्रीको राज्य, मगरको राज्य, तामाङको राज्य, हामीलाई पहिचान सहितको, हामी सबैजना पहिचानका भोको देखिन्छ यहाँ।
अनि ख्रीष्ट येशूलाई व्यक्तिगत हिसाबले चिन्न नसक्दाखेरि हामी पनि आफ्नो पहिचान थाहा पाउँदैनौँ। त्यसपछि यो पहिचानको भोग तृष्णा मेटाउनको लागि दुर्व्यसनमा, कुलतमा, कुसंगतमा अनि पाप र अभिलाषातिर हामी सजिलै जाँदछौँ। तर ख्रीष्ट येशूलाई चिन्नुभयो भनेदेखि तपाईँको पहिचान ख्रीष्ट येशूमा देख्नुहुन्छ र उहाँले दिनुभएको प्रेम तपाईँ जान्नुहुन्छ, उहाँले दिने ममता तपाईँ बुझ्नुहुन्छ। र त्यसपछि जब जब तपाईँमा यी पापका कुराहरू आउँदछन् तपाईँलाई थाहा हुन्छ, ओहो यसले त म र प्रभुको सम्बन्धमा बाधा पो ल्याउँदो रहेछ भनेर तपाईँ त्यसलाई इन्कार गर्न सक्नुहुनेछ र तपाईँको आत्मा बलियो हुनेछ। हिजो अस्तिसम्म तपाईँलाई तपाईँको प्राणबाट चिन्ने, जसै तपाईँको सोचाइ, यो मान्छेको सोचाइ ठिक छैन भन्छन् बेला बेला हामी, अनि तपाईँका भावनाहरू कस्तो प्रकारको आचरण तपाईँमा थियो, हिजो अस्ति मानिसले तपाईँको प्राणबाट चिन्दथे र तपाईँको शारीरिक बनावटबाट चिन्दथे। अनि रिसाउने मान्छे हो भने यो चाहिँ रिसाउने, गाली गर्ने मान्छे गाली गर्ने, अर्काको विरोध गर्ने मान्छे यो चाहिँ विरोध गर्ने मान्छे भनेर चिन्दथे। तर यदि तपाईँको आत्मामा तपाईँ बलियो हुनुभयो भनेदेखि त्यसपछि तपाईँको आत्माले तपाईँको प्राणलाई पनि आफ्नो वशमा पार्नेछ। र अब तपाईँलाई चिन्दाखेरि मानिसहरूले परमेश्वरको आत्माबाट प्रेरित भएको मानिस, जसले आफ्ना शत्रुलाई पनि क्षमा दिन सक्छ, जसले आफ्नो जीवनका सबै सम्पत्ति पनि परमेश्वरको राज्यको लागि दिन सक्छ, जसले ख्रीष्टको निम्ति आफ्नो शरीरै सुम्पिदिन सक्छ। र मान्छेहरूले हेर्दाखेरि तपाईँ एउटा सुन्दर व्यक्ति देखा पर्नुहुनेछ। मानिस तपाईँको नजिकमा आउन रमाउनेछन्, तपाईँबाट टाढा हुनुको सट्टामा तपाईँसँग सम्पर्क राख्न चाहनेछन्, किनभने उनीहरूलाई थाहा हुनेछ यो मानिसमा छुट्टै किसिमको आत्मा छ, योसँग कुरा गर्दाखेरि उत्साह आउँछ, उमङ्ग आउँछ, जोस आउँछ, जागर आउँछ, योसँग कुरा गर्दाखेरि जीवनका शब्दहरू यसको मुखबाट निस्किन्छन्। तर कुनै कुनै मानिससँग कुरा गर्नुभयो भनेदेखि मृत्युका शब्दहरू त्यहाँ निस्किन्छन्, निराशाका शब्दहरू मात्र निस्किन्छन्। अनि त्यस्ता मानिससँग सम्पर्क राख्न पनि मन पर्दैन। त तपाईँको आत्मालाई परमेश्वरको वचन खुवाउनु भयो र त्यसपछि प्रभुको चरणमा गएर प्रभु म तपाईँलाई चिन्न चाहन्छु। आदमले जसरी प्रभुसँग सिधै सम्पर्क राख्न सकेको थियो उसको आत्मा मर्नु अघि, त्यस्तै किसिमले आज ख्रीष्ट येशूमा हामी सिधै परमेश्वरसँग सम्पर्क राख्न सक्छौँ। आमेन। प्रभुले भन्नुभयो, यदि तिमीले मलाई देख्यौ भने मेरा पितालाई पनि तिमीहरूले देखेका छौ, मलाई विश्वास गर्यौ भनेदेखि तिमीहरूले पितालाई चिनेका छौ, पुत्र बाहेक कसैले पनि पितालाई चिन्न सक्दैनौ। र मित्रहरू, तपाईँ पापसँग हार खानु भएको छ भनेदेखि तपाईँले ख्रीष्टलाई चिन्नु भएको छैन। किन चिन्नु भएन भनेदेखि तपाईँले वचन खुवाउनु भएन आफ्नो जन्मेको आत्मालाई, त्यसलाई एकदमै कमजोर अवस्थामा छोडिदिनु भयो। जुन कुरो हामी त्यसलाई अझ स्पष्ट पार्ने हो भनेदेखि तपाईँले मर्कुसको किताबमा हेर्नुपर्ने हुन्छ। जुन कुरो प्रभुले बिउ छर्नेको उखानबाट बडो स्पष्टसँग राखेको छ, त्यो खण्ड म सरासर पढ्न चाहन्छु। तपाईँलाई लामो समय भयो, तर पनि यो अन्तिम भएको कारण केही समय मसँग पर्खिनुहोस्। मर्कुस 4 को 14बाट 20 सम्म हामी पढ्नेछौँ। तपाईँले पाउनु भएन भने सुन्नुहोस्। मर्कुस 4 को 14बाट 20 मा पढेर सुनाउँछु तपाईँलाई। बिउ छर्नेले वचन छर्दछ। यो प्रभुले दिनुभएको उखानको अर्थ खोल्दैछन् चेलाहरूलाई। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गिनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छन्। तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण कष्ट वा सतावट आउँछ तिनीहरू तुरन्तै लडिहाल्छन्। काँडाहरूका बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छ, ती फलवन्त हुँदैनन्। तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। अब त्योभन्दा अझ बढी स्पष्ट केले बताउन सक्छ? यदि तपाईँको जीवन निसासिएको छ, जीवन त उम्र्यो, वचन त उम्रिया छ, नयाँ जीवन त पाउनु भएको छ तपाईँले, तर त्यो काँडा र सिउँडीको बीचमा निसासिएर फल फल्न सकेको छैन। संसारको फिक्री, चिन्ता नगर भनेको छ बाइबलले, तर हामी चिन्ता गर्न थाल्छौँ।
अनि अरू थोकको लालच र धनको मोहले वचन अथवा आत्मिक जीवन निसासिएको छ र सजिलै हामी शैतानका हातका हतियार पनि बन्न सक्छौँ मित्रहरू। एफिसी 2:27 भने जस्तै शैतानलाई मौका नदेऊ, तर आत्मा कमजोर भएको कारण शरीरका कुराहरूलाई हामीले आफूलाई नियन्त्रण गर्न दिएको कारण शैतान त्यसपछि हाम्रो जीवनमा प्रवेश गर्दछ र प्रभुले भने जस्तै चोर त चोरु मारु र नाश गरु भनी आउँछ र हामीले त्यसको सामना गर्नुको सट्टामा आफैले त्यसको वशमा राखिदिएको कारण उसले हाम्रो जीवनबाट धेरै कुराहरू चोरेर लगेको हुन सक्छ। तपाईँ कसरी आज आफ्नो जीवन बिताउँदै हुनुहुन्छ? तपाईँको आत्मालाई के खुवाउँदै हुनुहुन्छ? अनि विगतका दिनदेखि मैले भन्दै आएको छु, यदि तपाईँ आत्मामा आफ्नो तागत बल पाउन चाहन्छ भनेदेखि तपाईँले वचन सुन्नु पर्यो। विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ र विश्वास परमेश्वरको वचनबाट मात्र उत्पन्न हुन्छ। अथवा जे कुरा सुन्नुहुन्छ त्यसबाट तपाईँमा विश्वास उत्पन्न हुन्छ। यदि तपाईँले नकारात्मक कुराहरू, नराम्रा कुराहरू, अभिलाषी कुराहरू मात्र रात दिन सुन्नुहुन्छ भनेदेखि त्यस्तै किसिमको विश्वास तपाईँभित्र उब्जनेछ। र यदि जीवन तपाईँमा आएको देख्न चाहन्छ, विजय तपाईँको जीवनमा आएको देख्न चाहन्छ भनेदेखि अनि रात दिन वचन सुन्नु पर्यो, वचन पढ्नु पर्यो, वचन खानु पर्यो। र मण्डलीमा आउँदाखेरि पनि यदि कतिजना लेख्न पढ्न आउँदैन भनेदेखि छोराछोरीलाई पढ्न लाउनु पर्यो। वचन जब मण्डलीमा प्रचारिन्छ त्यसलाई आफ्नो खुला हृदयले, कठोर हृदय भएपछि हामी अहंकार र अन्धकारमा जान्छौँ भनेर हेरेका छौँ। किन मानिसहरू धेरै मण्डलीमा वचन सुन्न सक्दैनन्? कठोर हृदयको कारण। किन बाइबल पढ्दाखेरि परमेश्वरको वचनले तिनीहरूसँग बातचित गर्दैन? कठोर हृदय भएको कारण। तर आफ्नो हृदयलाई नम्र बनाएर परमेश्वरको वचन सुन्नुभयो भनेदेखि तपाईंभित्र परमेश्वरप्रति विश्वास उत्पन्न हुनेछ र त्यसपछि भन्नुहुनेछ, हो रहेछ प्रभु, तपाईँ विश्वास योग्य हुनुहुन्छ। तपाईँको वचनबाट जसरी तपाईँले मलाई नयाँ गरी जन्म दिनुभयो, त्यसै गरी तपाईँको वचनको शक्तिबाट मलाई पापसँगको सङ्घर्षमा तपाईँले विजय दिनुहुँदो रहेछ। मैले त कहिल्यै सोचेको पनि थिएन कि यो जीवनको यो क्षेत्रमा म विजय हासिल गरौँला भनेर, तर आज तपाईँको वचनको सहायता र तपाईँको प्रकाशको आत्माले मैले यो जीवनमा सफलता हासिल गर्न पाएको छु। जब तपाईँ त्यस्तो किसिमको के भनौँ निर्धक्क भएर प्रभु कहाँ आउनुहुन्छ, साँच्चै नै आज म ख्रीष्ट येशूमा बडो घनिष्ठ जीवन बिताइरहेको छु, साँच्चै नै आज ख्रीष्ट येशूले मलाई जस्ताको तस्तै देख्नु भएको छ र मैले पनि उहाँलाई देख्न सक्ने भएको छु। जब तपाईंभित्र त्यो निर्धक्कपना आउँदछ ख्रीष्ट येशूको सम्बन्धमा, त्यसपछि तपाईँको प्रार्थनामा शक्ति आउँछ। बल्ल त्यसपछि तपाईँको प्रार्थनाको उत्तर तपाईँले पाउन थाल्नुहुन्छ। अनि यूहन्नाले नै भने जस्तै यदि हाम्रो हृदयले हामीलाई दोस्याउँदैन भनेदेखि त्यसपछि हाम्रा प्रार्थना प्रभुले सुन्नुभएको कुरा हामीलाई निश्चय हुँदछ र जे कुरा हामी माग्दछौँ त्यसपछि हामीले पाएका छौँ भनेर विश्वास हामीमा उत्पन्न हुन्छ र त्यो हामीले त्यसपछि पाउँछौँ। तर त्यसको विपरीतमा तपाईँले वचन खुवाउनु भएको छैन आफ्नो आत्मालाई, तपाईँको आत्मा कमजोर छ, सानातिना अल्मलिने कुरामा तपाईँले अल्झिनु भएको छ। हिजो पनि मैले कतिलाई भनेको थिएँ, सुसमाचारको बेसिक के भन्छ एकदमै पहिलो आधारलाई नै पुरा नगरिकन हामी ठुला ठुला शक्ति मात्र अनुभव गर्न खोज्छौँ, त्यो हुन सक्दैन। सानातिना कुराहरूले शैतानलाई हाम्रो जीवनमा निम्त्याउँछन्, पछि गएर त्यो अचानक ठुलो बन्दछ। कुनै पनि व्यक्तिले एकै दिनमा व्यभिचार गर्छु भन्दैन, आफ्नो श्रीमान श्रीमतीलाई धोका दिँदैन, उसको मगजमा कता कता त्यो बस्छ। अनि त्यो सानोतिनो कुनै दिदी बहिनीलाई उसले कुदृष्टिले हेर्छ, हेर्ने बित्तिकै त्यसलाई परमेश्वरको वचन अनुसार धुनुको सट्टामा, पखाल्नुको सट्टामा, परमेश्वर ममा त यस्तो दुष्ट विचार आएछ प्रभु भन्नुको सट्टामा ऊ त्यसलाई रहन दिन्छ आफ्नो मगजमा। अनि घरमा जाँदाखेरि श्रीमतीलाई माया गर्नुको सट्टामा, श्रीमतीसँग मिलापमा बस्नुको सट्टामा उसले त्यसपछि त्यसै बहिनीको बारेमा सोच्न थाल्दछ। अनि एक दिन दुई दिन, अनि परमेश्वरको वचन पढ्दाखेरि पनि कता कता अप्ठ्यारो लाग्छ, त्यो पाना त्यस्तो, त्यो पाना त्यहाँनिर आउने बित्तिकै त्यसले पल्टाइदिन्छ। मण्डलीमा त्यो बारेमा पास्टरले प्रचार गर्ने बित्तिकै यसले त मलाई नै यस्तो भनेको भनेर रिसाउन थाल्छ र एक दिन ऊ व्यभिचारमा पर्छ। त्यस्तै किसिमले अरू सानातिना पापको रिस पनि, गाली गर्ने कुराहरू, अपशब्द कुवाक्य मुखबाट निस्कनु पनि त्यस्तै हो मित्रहरू। त्यही जब जब तपाईँ र मेरो जीवनमा यी कुवाक्यहरू निस्किन्छन्, कुविचार तपाईँको मगजमा तुरन्तै त्यसपछि आत्तिएर होइन, ओहो म त खत्तम भइछु, म त यस्तो दुष्ट रहेछु भनेर होइन कि ओ प्रभु हेर्नुहोस् त मेरो मगजमा यस्तो दुष्ट विचार आउँदैछ, हे परमेश्वर मलाई ज्ञानको बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, तपाईँको वचनको ज्योतिले प्रभु म भित्रको अन्धकार हटाउनुहोस्, म तपाईँको नजिक आउन चाहन्छु। यदि तपाईँ र मैले यस किसिमले आफ्नो जीवन अगाडि सार्यौँ भनेदेखि हामी सशक्त क्रिस्चियन बन्नेछौँ। हामीलाई कुनै पनि शक्ति र तत्त्व र व्यक्तिले आफ्नो वशमा पार्न सक्ने छैन। हामी रमाई रमाई मण्डलीमा आउनेछौँ, रमाई रमाई घर फर्कनेछौँ। दुःख र कष्टमा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने निश्चयता हामीसँग हुनेछ। हामीले चढाएका प्रार्थना पनि प्रभुले दिनुहुन्छ भनेर हामी ढुक्क हुन सक्नेछौँ। आमेन। त्यसै कारण जब तपाईँले अब यसरी आत्मालाई बलियो बनाउनुहुन्छ, तब दाउदले जस्तै भन्न सक्नुहुनेछ तपाईँको मगजलाई, ए प्राण, परमप्रभुका सबै उपकारलाई नबिर्से। म पढेर सुनाउँछु, तपाईँले फेरि कहाँबाट यो के भन्दैछ भन्नुहुन्छ। पहिलो 42 भजन सङ्ग्रह 42 5 पदलाई हेर्नुहोस् त। निराश अवस्थामा, दुःख कष्टमा लेखकले यसरी भन्छ 5 पदमा, हे मेरो प्राण त किन उदास हुन्छस्? यो तपाईँको मेरो सोचाइ, विचार, भावना, चोट लागेको मन, घाउ परेको मन, दुःख परेको स्त्री, ठगिएको मानिस, जस्तोसुकै किन नहोस्, हे मेरो प्राण त किन उदास हुन्छस्? मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। 11 पदमा पनि हेर्नुहोस्, हे मेरो प्राण, उसले दुईचोटि भन्छ एउटै पद भजनमा, किन उदास हुन्छस् र हे मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। मित्रहरू, यदि शैतानले तपाईँलाई नैराश्यको जीवन दिएको छ भनेदेखि आफ्नो आत्मालाई ख्याल नगर्नुहोस्। र परमेश्वरको वचन छरिएको छ तपाईँको हृदयमा भनेदेखि दुष्ट आत्माले आएर चोरेर नदिनुहोस्। यदि थोरै मात्र वचन त्यहाँ छ भनेदेखि धेरै छर्नुहोस् तपाईँको वचन। हिजो आज धेरै पास्टरले प्रचार गरेका भिडियो क्यासेटहरू पनि तपाईँ पाउनुहुन्छ बजारमा, ती लगेर सुन्नुहोस्। घरमा किताबहरू छन्, ती पढ्नुहोस्। आज धेरै पास्टर प्रचारकहरूले लेखेका छन्, त्यो लेखेर मात्रै थन्केर केही फाइदा लागेन। उहाँहरूले जे लेख्नुहुन्छ त्यसबाट मानिसले जीवन पाओस्, विश्वास उत्पन्न होस् भनेर लेखिएका हुन्, ती पढ्नुहोस्। घरमा जाँदाखेरि खालि त्यो टेलिभिजनमा दोहोरी गीत मात्रै सुन्नुहुन्छ अथवा फिल्मका गीतहरू, हिन्दी गीतहरू मात्र सुन्नुहुन्छ, फोहोर गीतहरू मात्र सुन्नुहुन्छ भनेदेखि तपाईँभित्र फोहोर नै उत्पन्न हुनेछ। तर त्यसको सट्टामा परमेश्वरको वचन सुन्नुहोस्, भजन गान सुन्नुहोस् र यसले तपाईँभित्र तपाईँको आत्मालाई बलियो बनाउनेछ र त्यो आत्माले तपाईँको प्राणलाई त्यसपछि वशमा पार्नेछ। कसैले तपाईँको चित्त दुखाउने बित्तिकै तपाईँको मन त भने त्योसँग गएर नबोल भन्दाखेरि पनि तपाईँले मनमा नै भन्नुभयो, होइन होइन होइन, त्यो चाहिँ तेरो दुष्ट विचार हो, परमप्रभुको वचनले अर्कै कुरो भनेको छ, तैँले तेरा शत्रुलाई क्षमा गर भनेको छ। त्यसकारण यदि मेरा शत्रु छन् भने अब तिनीहरूलाई हेला गर्नुको सट्टा म प्रार्थना गर्नेछु, मलाई सराप्नेलाई म आशिष दिनेछु। किनभनेदेखि तपाईँले आफ्नो प्राणलाई बलियो बनाइसक्नु भएको छ। व्यभिचारका कुराहरू आज धेरै इसाई मण्डलीमा हामी देख्दैछौँ, पास्टर प्रचारकहरूले व्यभिचार गरेर हिँडेको देखिन्छ। कारण उनीहरूले आफ्नो आत्मालाई परमेश्वरको वचनबाट खुवाएनन्। वचन सुन्नुको सट्टामा फोहोरी कुरामा मन लाए, लोभ लालचमा मन लाए, संसारका अभिलाषातिर उनले विचार गरे अनि जीवनलाई निसासिन दिए। अन्तिममा जब तपाईँको आत्मा बलियो भएपछि तपाईँको प्राणलाई समेत तपाईँले भन्नु, 100 भजन सङ्ग्रह 103 पनि त्यही भनेको छ, त्यहाँ म अहिले जानु भ्याउँदिनँ। र तपाईँको प्राणलाई मात्र नभएर अब पावलले रोमी 6 अध्यायको 19 देखि 23 पदसम्म अब तपाईँका शरीरका अङ्गहरूलाई पनि दुष्टताको लागि होइन, तर धार्मिक उद्देश्यको निम्ति प्रयोग गर्नु। तपाईँका आँखालाई तपाईँले परमेश्वरको राज्यको निम्ति प्रयोग गर्नुहुनेछ। म पढेर सुनाउँछु तपाईँलाई रोमी 6 अध्याय त्यसको 19बाट म पढ्छु।
तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूलाई बुझ्न सकिने भाषामा लेखिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रताको निम्ति आफ्ना अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। अब तपाईँले आफ्ना अङ्ग सारी शरीरलाई पनि परमेश्वरको महिमाको लागि प्रयोग गर्न आज्ञा गर्न सक्नुहुनेछ। हिजो अस्ति यो मुखलाई हामीले अरूलाई खसाल्नको लागि प्रयोग गरेका थियौँ भनेदेखि अब अरूलाई उचाल्नको लागि प्रयोग गर्न सक्नेछौँ। हिजो अस्ति यो हातले हामीले चोरी गरेका थियौँ, हत्या गरेका थियौँ, हिंसा गरेका थियौँ भनेदेखि अब यो हातबाट हामीले परमेश्वरको जीवन दिने काम गर्न सक्नेछौँ। मित्रहरू, परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा छैन भनेदेखि हामी हाम्रा शरीरलाई वशमा पार्न सक्ने छैनौँ, प्राणलाई वशमा पार्न सक्ने छैनौँ, तर शरीरका अभिलाषाले हामीलाई आफ्नो वशमा पार्नेछ। अनि रोमी 12:1 त चाहिँ सबैलाई थाहा भएकै कुरो हो। त्यहाँ यसरी भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अब अन्तिममा पावलको प्रार्थना त्यही हामीले पढेको पहिलो थेसलोनिकी 5:23, येशू ख्रीष्टको आगमनमा परमेश्वरले हाम्रो सारा आत्मालाई, सारा प्राणलाई, सारा शरीरलाई निष्कलंक राख्नुहुनेछ। आमेन। तर उहाँले राख्नुहुनेछ भन्दैमा हामीले हाम्रो आत्मिक जीवनलाई वास्ता गरेनौँ, परमेश्वरको वचनलाई खुवाएनौँ, खाएनौँ, यसमा हामीले आफ्नो तन्दुरुस्ती दिएनौँ आत्मालाई भनेदेखि हामी पापको वशमा रहनेछौँ र ख्रीष्ट येशू आउँदा कलंकित र दोषी ठहरिनेछौँ। र कतिपटक त बाइबलले स्पष्टै भन्छ, हाम्रो मुक्तिको जाँचलाई पनि हामी डुबाइदिन सक्नेछौँ। यसै कारण मित्रहरू, तपाईँ मेरो जीवनमा सुखका दिन आउने हो, विश्वासमा मजबुत विश्वासी बन्ने हो भनेदेखि हामीले हाम्रो पापमाथि विजय हासिल गर्नुपर्छ। यसको मतलब फेरि हामी कहिल्यै पाप गर्ने छैनौँ। हो, बेला बखतमा हामी गल्ती गरी पठाउनेछौँ। हामीसँग यो स्वभाव छँदैछ, मान्छे मरेर गएको छैन हाम्रो पहिलाको प्राण, तर यो पवित्र आत्माको नियन्त्रणमा हुनेछ। आमेन। यसकारण यो कुरा भन्दै म यो अहिले यतै राख्छु र तपाईँले त्यसरी नै पावलको प्रार्थना एफिसीमा जो भनिएको छ त्यसलाई पनि ध्यान दिएर यदि प्रभुको वचन आफ्नो हृदयमा आउन दिनुभयो भनेदेखि तपाईँ अवश्य पनि विजयीभन्दा पनि महान हुनुहुनेछ र प्रभुले हाम्रो जीवनमा परिवर्तन ल्याउनुहुनेछ। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।